दार्जिलिङका लोकसभा सासद राजु बिष्टले अन्तत आज दार्जिलिङको सुदूरवर्ती रिम्बिक लोधोमा समष्टि अधीनस्थको विभिन्न गाउँहरूको स्थलगत भ्रमण गर्दै प्रभावित मानिसहरूसँग भलाकुसारी गरेका छन्। यसै क्रममा उनले बाढीको चपेटमा परेको लोधोमा खेल मैदानसँगै फेन्चेटार फेदीखोला लगायतको स्थानहरूमा भ्रमण गर्दै सर्वसाधारणसँग भेटघाट गरेका छन्। यसको साथमा उनले लोधोमा खेल मैदानसँगै फेन्चेटार तथा फेदीखोला पहिरो प्रभावित 10 पीडितहरू घर निर्माण गर्न आर्थिक सहयोग प्रदान गर्ने घोषणा समेत गरेका छन्। भ्रमण अवधि जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामा, गोजामुमो नेता नरेन्द्र कामबाङ लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो।
सरी रिम्बिक भेगका फेदी खोलाका जनतालाई न्यानो अभिवादन। र यो प्राकृतिक आपदाको जुन एउटा समस्या आइपुगेको छ, यसै क्रममा आज फेदी खोला उहाँ दिदीको एकदम दिल्लीसम्म प्रचार भइरहेछ। अहिले त नेसनल इन्टरनेसनल लेभलसम्म पनि फेमस भइरहनु भएको छ। अनि उहाँको इच्छा पनि थियो अहिलेसम्म कुनै एमपी एमएलए आउनु भएको छैन भनेर। म पनि एज ए एमपी भारत आजाद भएको 75 सालको बादमा पहिलोचोटि कुनै एमपी यो गाउँमा आउँदैछ। अब यो यस्तो दुःखका बेलामा है यो आउने एउटा मैले पनि एउटा मौका पाएँ र यहाँ जनताको धेरै प्रकारका नाना प्रकारका जनगुनासोहरू छ है। म स्वयं पनि त्यो जनताको जनगुनासोलाई बुझ्न आफ्ना आँखाले हेर्नका लागि लगभग 3.5 किलोमिटर जति म स्वयं खोलाको बाटो हिँडेरै आएँ यहाँसम्म है। अनि अब धेरै समस्याहरूको यहाँ कुराकानीहरू भयो, यहाँ अलिकति राजनीतिक कुराहरू पनि भइहाले, त्यो नहुनु पर्थ्यो। म अघिदेखि भन्दैछु, हेर्नुहोस्, राजनीति गर्ने जति ठाउँ छ, जति अरू कसैले कुनै पार्टीले राजनीति गर्छन् त्योभन्दा 4 गुणा बेसी म पनि गर्न जान्दछु है। तर यो अहिले प्राकृतिक आपदा आइपरेको बेलामा यो राजनीति गर्ने उचित समय होइन है। यहाँ सभासद भए पनि, एमपी एमएलए भए पनि, प्रधान भए पनि है, सबै मिलेर काम गरे भने राम्रो हो है। गरेनन् भने घरमा चुप लाएर बसे भने पनि राम्रो हो। आज एमपी चाहिँ जनताले किन खोज्दैछ? किन त्यसको कारण छ, जनतालाई थाहा छ, सुनि पनि दिन्छ, केही न केही गरी पनि दिन्छ भनेर। तर मेन सरकार, राज्य सरकार जसले राजनीति गर्दैछ खोज्दै छैनन्। जसको 3 लाख करोडको बजेट छ उसलाई खोज्दै छैनन्। जो सभासद जिती यहाँको सरकार छ त्यसलाई हामीहरू खोज्दै छैनौँ, त्यसलाई हामीहरू प्रश्न गर्दै छैनौँ। प्रश्न गर्ने व्यक्तिले प्रश्न नगरेर अरूलाई प्रश्न गर्दाखेरि आज जवाबदेही जसको उनीहरू पनि भाग्दैछन्। हकिकत यो राजनीति गर्नु छ भने आज लोकल बडी किन बनेको? आज स्टेटमा सरकार के का लागि बनेको? स्टेटको सरकारको 3 लाख करोड रुपियाँ बजेट के का लागि हो? अगर एक सालमा 3200 करोड रुपियाँ, 3200 करोड रुपियाँ डिजास्टरको बजेट छ भने त्यो कसका लागि? त्यो जनताका लागि होइन। एमपीको एउटा एक सालमा 5 करोड बजेट हुन्छ, त्यो एमपीले जनतालाई जुन गाउँमा सानोतिनो काम गर्न छ त्यसका लागि सरकारले दिएको, त्यो पनि डिएमले रिलिज गर्छ, मैले त खालि साइन गर्ने हो। तर अगर स्टेटको सालको 3200 करोड रुपियाँ बजेट हो भने आज त्यो डिजास्टर बजेटको पैसा किन माग्दैछन् राजनीति गर्ने व्यक्तिहरूले? आज केन्द्र सरकारले एक सालमा 1300 करोड रुपियाँ डिजास्टरको एसडीआरएफ को फन्ड दिएको, 1300 करोड दिएकोमा आज ममता ब्यानर्जी मुख्यमन्त्री आउँदा डिजास्टर घोषणा गरेकी थिइन् भने 130 करोड रुपियाँ ऊ बहिनीले भन्दैछन् मेरो जमिन गयो भनेर, उनले 130 करोडबाट पैसा पाउँथिन्। आज त्यसको घोषणा किन भएन? त्यसको प्रश्न किन गर्दैछैनौँ हामीहरू? हामीहरू सही कुरा गर्दैछौँ, हामीहरू गलत कुरा गर्दैछौँ।
गलत बाटामा हिँड्दैछौँ, जनतालाई गलत बाटामा हिँडाउँदैछौँ, त्यही भएर राजनीति बेसी भयो। यो यही राजनीतिले गर्दाखेरि पहाड उँभो नलागेको। मलाई प्रश्न गर्नुहुन्छ, के गर्नुहुन्छ? मलाई कसको बिगार्दिएको छु मैले? मेरो आफ्नो जति क्षमता छ त्योभन्दा बेसी गरेको छु इमान्दारीका साथमा। आज कुनै पनि 75 सालसम्म एमपी किन आएन? उहाँहरूलाई प्रश्न गर्नु, आएकोलाई होइन। आज सभासद आउँदैनन्, आज जिटिएका कोही व्यक्ति आउँदैनन्, आज अरू व्यक्ति एमएलए आउँदैनन् भने तपाईँहरू उहाँलाई त प्रश्न गर्नु हुँदैन त। भए पनि म हाँसी हाँसी दाजु दाजु भनी सुनिरहेको छु, त्यसको अर्थ यो थोडी न हो तपाईँ चढाइ गर्दै जानुहुन्छ म मूर्ख जस्तो बसिरहेको छु भनेर। म फेरि पनि भन्छु, यो राजनीति गर्ने चेष्टाले म आएको पनि होइन, मलाई राजनीति गर्नु पनि छैन, राजनीतिको खाँचो पनि छैन। मैले आफ्नो भुँडी भर्नका लागि राजनीतिमा म आएको पनि होइन। म आजै पनि मेरो परिवार छोडी छोडी दसैँका दिनदेखि आजसम्म म गाउँ घुम्दैछु भने कुनै रहरले घुमेको होइन, मेरो आफ्नो मान्छे दुःखमा परेको छ भने त्यो हेर्न घुमेको म। फोटो खिचाउँदै फोटो हाल्न मात्रै पनि होइन। आज ममता ब्यानर्जीले यहाँ आएर 5 दिन फोटो खिचेर गएर के दिनुभयो भन्नुहोस् त? मुख्यमन्त्री 3 लाख करोड सालको बजेट हो स्टेटको, डिजास्टरको 3200 करोड, एसडीआरएफको 1000 करोड, एक सालको तपाईँको भारत सरकारले दिएको, 5 साल 2021 देखि 26 सम्म 6000 करोड दिएको। अनि अगर मैले भनेको आँकडा गलत हो भने म भोलि नै राजनीतिबाट सन्यास लिन तयार छु। त्यत्रो हुँदाखेरि नगरेर 21 जना मरेकालाई 5 लाख कति भयो? 1 करोड 20 लाख। त्यहाँबाट 1,20,000मा म घर जसको कम्प्लिट वासआउट भएको छ घर बनाइदिन्छु, कति हुन्छ 1,20,000ले? 2 करोड 25 लाख रुपियाँ। एउटा मुख्यमन्त्रीले 3.5 करोडमा सबै पहाड निप्टाएर गयो। म आज मिडियाको ओन रेकर्ड भन्दैछु, 3.5 करोड रुपियाँ मेरो एमपी फन्ड र मेरो व्यक्तिगत फन्डबाट मेरो जनतामाथि म खर्च गर्छु। आज जति ममता ब्यानर्जीले गर्ने भनेको थिइन् त्यति यो राजु बिष्टले एक्लै गरेर देखाउँछ। मैले आफ्नो जुन म काम गरेर नोकरी गरेर भारत सरकारलाई सालमा 4.5 करोड रुपियाँ त भारत सरकारलाई म ट्याक्स दिन्छु। त्यो ट्याक्स तिरेको बादमा जो पैसा उब्रिन्छ मेरो परिवारलाई, यस परिवारका लागि म पनि खर्च गर्छु। अगर राजनीति नै गर्नु छ भने गरौँ, अनि त्यति दम अगर कसैमा छ भने व्यक्तिगत रूपमा भनिदिनुहोस्, म पनि हेर्छु को रहेछ। र यहाँ आए तपाईँहरूले एकदम निश्चित, तपाईँहरू चिन्ता नगर्नुहोस्। मैले अघि भने जस्तै यो बाटो हेर्नुहोस्, दुई प्रकारका इस्यु छन् तपाईँहरूका। यहाँ दुईटा बाटो छ। निप्पन अघि मैले मालिकसँग मेरो बात भयो, उहाँ दाजुले पनि सुन्नुभयो, तपाईँले पनि अलिकति आउँदाखेरि उसलाई भन्नु एमपी एकदम रिसाउँदै थियो, काम गर्नुपर्छ भनेर। अनि के अरे उहाँलाई मैले भनेको छु, यो निप्पनको प्रोजेक्ट स्टार्ट हुँदाखेरि बाटोसँगै प्रोजेक्ट स्टार्ट हुनुपर्छ, किनभने यो बाटो जनताले प्रयोग गर्न पाउनुपर्छ, बाटोको सुविधा जनताले पाउनुपर्छ। किन भन्दा जनताले आज यहाँबाट बिजुली जुन उत्पन्न भएको छ त्यो बिजुली जनताले फ्रीमा पाएको छैन। तपाईँले पाउनु हुँदैछ? प्रश्न त गर्नु, पाएको छैन, तर बाटो त पायो भनेर उहाँले बाटो म बनाइदिन्छु, प्रोजेक्ट स्टार्ट हुनुभन्दा अगाडि म बाटो बनाइदिन्छु भन्नुभएको छ। मसँग बाइचान्स लकिली नम्बर रहेछ, दाइले त दिएका थिएनन् तर मैले खोजिहालेँ, मेरो बात भएको छ, म दिन्छु। तर बिचरा उहाँ अहिले हस्पिटलमा हार्ट एट्याक छ अरे, बेसी फोन नगर्नु, फेरि जालन बुढा रानी फेरि आइलाग्छ। सो उहाँले बनाइदिन्छु, मलाई गर्नुहोस्, उहाँले बनाइदिन्छु भन्नुभएको छ। अर्को हेर्नुहोस्, यो बाटो हेर्नुहोस्, पिएमजिएसमा तपाईँले भन्नुहुँदैछ है 3.5 किलोमिटरको, त्यसमा माथि सुन गर्दा कभर हुन्छ। पिएमजिएसमा कुनै पनि बाटो 3 किलोमिटरभन्दा माथिको बाटो, 12 किलोमिटरभन्दा तलको बाटो एप्रुभ हुन्छ। तपाईँलाई म आजै भन्नुपर्दाखेरि हेर्नुहोस्, अहिले जुन तपाईँको बिजनबाडीबाट कैँजले हुँदै लोधामा सुबुनको यो 18 किलोमिटरको, मतलब बिजनबाडी टु कैँजले, कैँजले लोधामा 18 किलोमिटरको बाटो बनिँदैछ। पिएमजिएस 3मा 14 करोडको बाटो बनिँदैछ। आज म हेर्दै आएको यो बाटो पनि 3.5 किलोमिटर त्यो पिएमजिएसमा हुन्छ। तपाईँहरूले लेखेर दिनुभयो चाहिँ यसमा केही अझै कमी छ भने म तपाईँहरूलाई फेरि भन्छु, त्यो लेखेर दिनुहोस्, त्यो प्रधानमन्त्री ग्राम सडक योजनामा हाल्छु। तर त्योभन्दा पहिले म डिपार्टमेन्टलाई बात गरेर एकखेप म पठाउँछु, किनभने एक्जिस्टिङ रोडमै बनाउने हो कि अलिक टाढा गरेर बनाउने हो, किनभने फेरि आगुमको साल नेक्स्ट इयरमा त्यस्तै केही हुँदाखेरि फेरि बगाएर लान्छ कि, त्यो टेक्निकली उहाँले इन्जिनियरहरूले हेरेर अनि अगर त्यसमा बाटोमा केही चेन्ज गर्नु पर्यो भने त्यो गाउँलेहरू तपाईँ डिसाइड गर्नु, नभए फेरि के हुन्छ भने गाउँमा यताबाट बाटो हिँड्ने परेछ भनेर अर्को ठुस्किन्छ, यता ठुस्किन्छ, त्यो त्यस्तो प्रकारको नहोस्। टेक्निकली तपाईँहरूले हेर्नुहोस् के करेक्ट हुन्छ है, इन्जिनियरले जे तपाईँहरूलाई सजेस्ट गर्छ त्यसै हिसाबले गर्नुहोस्। अनि जब अघि मैले जुन व्यक्तिगत कुरा गरेँ, म मेरो कोषबाट पनि इमिडिएट तपाईँहरूलाई यो बाटो रिपेयर गर्नका लागि मैले अघि दाजुहरूलाई पनि लन्च गर्दा भनेको थिएँ, 50 लाख रुपियाँ म इमिडिएट भोलि नै सेङ्सन गर्छु। 50 लाख रुपियाँ चाहिँ राजु बिष्टको आफ्नो है, आफ्नो फन्डबाट दिँदैछ। त्यति मात्रै होइन, अघि म आज सुन मैले भने म हेर्दै जाँदैछु, तर म आफै पनि 10-15वटा घर मेरो गोजीको पैसाले बनाइदिन्छु भन्ने व्यक्ति हो। अघि म आउँदा आउँदै तल जहाँबाट तपाईँको पुल म हिँडेर आएँ, के ठाउँमा अरे त फेन्सीटार, फेन्सीटारमै त्यहाँनिर अरू वरिपरिका गाउँका सबै यहाँका फेन्सीटारका पनि थियो एक दुईजना थिए। त्यहाँ टोटल करिब 7वटा घर मैले भनिदिरहेछु।
हाम्रोमा तिनवटा छ सर।
त्यहाँ यो 3टा अहिले भनिहाल्नु, मैले थपिदिइहालेँ, 10वटा। अब नम्बर नबढाउनुहोस् है, किनभने मैले 10-15वटा भने त पहाडमा अहिले कहीँ भनेको छुइनँ, टिस्टामा 10वटा बनाइदिँदैछु।
तिनवटा कन्फर्म
यहाँ खालि यो किन भन्दा यो लास्ट गाउँ भन्नु हुँदैन यसलाई, यो इन्डियाको फास्ट गाउँ भन्नुपर्छ, बुझ्नुभयो? सोचलाई पनि परिवर्तन गर्नु।
हजुर, बनाउँदा चाहिँ फास्ट बनाइदिनु सर।
अन्तिम गाउँ भन्नु हुँदैन यसलाई चाहिँ, यो एकदम फास्ट गाउँ, फास्ट गाउँ पर्छ, काम पनि फास्ट यहीँबाट सुरु गर्नुपर्छ। यो बाटोको लागि 50 लाख मैले दिने र सँगसँगै 7वटा त्यहाँको फेन्सीटारको, वरिपरि गाउँको र यहाँको 3टा 10वटा घर 1,20,000 ममता दिदीले दिनुहुन्छ अरे, तपाईँहरूले सुन्नुभयो होला। तर 1,20,000मा बनिँदैन घर है, कम्तीमा पनि 3 लाख रुपियाँ लाग्छ। रको 1,80,000 रुपियाँ सबै 10वटा घरलाई, यानि मुख्यमन्त्री भन्दा 60,000 बेसी म दिन्छु हरेक घरका लागि। 1,80,000 रुपियाँ 10वटा घर परिवारका लागि म दिन्छु। 50 लाख यो बाटो इमिडिएटली तपाईँले यसो हिँड्न सक्ने, अलिकति बाटो पिकअपहरू पुग्न सक्ने चाहिँ बनाउनुहोस्, किन प्रधानमन्त्री ग्राम सडक योजना पास हुनमा 3 महिना लाग्छ, बनाउनमा 6 महिना लाग्छ, त्यसमा समय लाग्छ। तर इमिडिएट रिलिफका लागि चाहिँ जे हुन्छ तपाईँहरूले त्यो 50 लाख रुपियाँले कमिटी बनाएर गर्नुहोस्। त्यसमा कुनै प्रकारको भ्रष्टाचार नहोस्, त्यसमा कुनै प्रकारको कमिसन नहोस् है, तपाईँहरू एकदम त्यो मिलेर गर्नुहोस् है। मेरो त्यति नै छ। र हेर्नुहोस्, हामीहरू यति टाढा छौँ दाजु, तपाईँ आउनु नरिसाउनु होला है, यति टाढा हामीहरू छौँ, हामीहरू गाउँले एक भएर बस्नुपर्छ, 80 घर मात्रै छन् है। यहाँ जसले जसलाई भोट हालोस् मतलब छैन, जसुकैले जुनसुकै झन्डा मन पराउँदा पाउँछ है। मैले आजसम्म कहिले झन्डा बोकेर पनि म पहाडमा हिँड्दिनँ, म कसैलाई सोध्दिनँ पनि, ऊ हाम्रा पार्टीका होइनन् प्रधान, तर उहाँकै घरमा खाना खाए है। हामीले चाहिँ एउटा परिवार जस्तो पहिले हामीहरूको मतलब वातावरण हुनुपर्छ। यो राजनीति भनेको आउँदै गर्छ, चुनावका बेलामा 2-3 महिना मात्रै ठिक हो, अरू बेलामा हामीहरू कुनै पार्टी होइन, हामीहरू गोर्खा जाति। अनि मैले गरेको राजनीति पनि यही जातिकै लागि भनेर सिलगढीदेखि कलकत्तासम्म पुरा गाली गर्छन् मलाई त खालि गोर्खाको भइस भनेर, तर मलाई आफैलाई गर्व मान्छु, किन भन्दा अरू जातिका लागि धेरै नेता छन्, गोर्खाको जातिको लागि हामीहरू कम्ती छौँ। त्यही भएर गर्वको साथमा भन्छु, मेरो जातिका लागि मैले राजनीति गरेको हो है। तपाईँहरू एकदम ढुक्कले परिवार जस्तो बस्नुहोस्। यसमा कुनै प्रकारको कुनै बीजेपी बीजेपीएम गर्नु आवश्यकता छैन। यहाँ प्रधानलाई पनि जोड्नु, यहाँ सभासदलाई पनि जोड्नु है, सबैलाई जोड्नु, मिलेर तपाईँहरू काम गर्नुहोस्। अनि मैले 50 लाख दिँदैछु भने सभासदलाई पनि अलिकति त्यसमा थप्नु भन्नुहोस् है, सभासदले पनि अलिकति थपोस्, प्रधानले त सक्दैनन्, उहाँलाई नभन्नु।
सर, हाम्रो साँगो पनि छ ब्रिजको सर।
अनि।
जसमा तपाईँले यो भिडियो देख्नुहुन्छ, यो फेन्सेटारको हो। यो खोलाको कत्रो उग्र रूप छ है। तपाईँले यहाँ यो भिडियोमा देख्न सक्नुहुन्छ, तपाईँ आफै अन्दाजा लगाउन सक्नुहुन्छ। यहाँ पानी चाहिँ यो माथि माथिबाट बगिरहेको छ, तपाईँले देखिरहनु भएको छ। यतापट्टि पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो फेन्सेटारको खेल मैदान जाने एउटा बाटो थियो है। यो बाटो पनि यो पानीले नै तहसनहस बनाएको छ। पानीको बहाव अहिले पनि छ। अहिले यो अक्टोबर महिनामा यो खोलाको बहाव
67
पुग्नुभयो है। तपाईँ घर चाहिँ यतै लोकलमै दिल्पा हो।
यहाँ पर दिलबा।
यो क्षेत्रमा पहिला पनि यस्तो पानी आएको थियो कि कस्तो के छ?
पहिले 68मा अनि त्यस्तो 8, 9, 7-8 सालमा होला, त्यो टाइममा पनि त्यस्तै आएर त्यतिखेर चाहिँ रातिको आएन पहिरो, बिहान आएको उज्यालो भएर।
हजुर
अब यसपालि चाहिँ रातको समयमा आयो, मान्छेलाई त्यति थाहै भएन र बिहान मान्छे उज्यालो हुँदा त कति नोक्सान भयो के भयो, त्यसले गर्दा मान्छेको ज्यादा यहाँ घटना भएन।
हजुर।
मान्छे दुर्घटना भएन। अब जो अब घरमै बसिरह्यो, अब पहिरो लग्यो आउँछ, त्यत्रो पानी कसरी आउँछ
मान्छेले एउटा डर पनि लुकाउने जग्गा थिएन।
थिएन नि मान्छे कति।
हजुर
अब के कहाँ भाग्ने पानी। अब तपाईँको प्लेनमा जस्तै बाढ यो बादल प्लेनमा भन्छ नि पानी ज्यादा परेपछि एकछिनमा त्यो समुद्र भएर आउँछ नि, यो खालको थियो नि पानी।
हजुर। यो तपाईँको चाहिँ केही ड्यामेज भएन?
मेरो बारीहरू अलिक ड्यामेज भयो, घर त ड्यामेज भएन।
यो पारी चाहिँ कस्तो के थियो? यो पारीको जग्गाहरू चाहिँ, यो जग्गाहरू त खोला थिएन नि त होइन?
पहिले यो पानी यो खोला थिएन, यो जस्तै यो बाटो छ नि, त्यहाँ यता चाहिँ खोला सानो मात्रै खोला थियो, तर उता यहाँ चाहिँ यो घाँसहरू पुरा छ, जङ्गल थियो, जस्तै जङ्गलहरू कट्ने भन्छ नि, यहाँ घाँस काट्ने पुरै थियो, उता राम्रै थियो।
हजुर हजुर।
यो अब यो माथि यो पहिरोले चाहिँ उखालो।
यहाँको नि यो एउटा राम्रो जग्गा रहेछ है। यहाँको सोर्स अफ इन्कम अथवा यहाँको मान्छेको चाहिँ जीविका उपार्जन गर्ने साधन चाहिँ के छ यहाँ चाहिँ?
अहिले फिलहालमा त स्कुलै चल्दैछ, म हेर्दा त।
इस्कुसे छ नि, इस्कुसे छ नि।
स्कुल चाहिँ अब कति कर्मचारीहरू छ, फौजी ज्यादा छ यहाँ, विदेशमा छ, इजरायलतिर अब यो छ, उनीहरूको सोचै त्यही छ।
यो नि सायद अब तपाईँ त्यत्रो समयको एकजना व्यक्ति हुनुहुन्छ है, यो क्षेत्रमा यसरी खुट्टाले हिँडेर आउने प्रथम एमपी जस्तो लाग्छ राजु बिष्ट, कस्तो के लाग्छ?
अनि यहाँ फर्स्ट टाइम देख्छु यहाँ एमपी आइपुगेको, न पहिले यो व्यवस्था थिएन, एमएलए पनि आइपुगेको थिएन नि, होइन थिएन, आएको थिएन।
हजुर हजुर हजुर।
एमपी चाहिँ फर्स्ट टाइम आइपुगेको यो यत्रो सालमा। अब मेरो 67 वर्ष पुग्यो, एउटा मै त्यही हेर्दैछु।
यो नि क्षेत्रवासीले कतिको आशा गरेको छ एमपीको पक्षबाट, कस्तो के हुन्छ भन्ने कतिको आशा गरेको छ?
उनीहरूको चाहिँ अब यहाँ गाउँवासीको आशा छ, एमपीले कुछ त दिन्छ, केन्द्रबाट कुछ त बजेट हामीले पाउँछौँ भन्ने आशामा छ उनीहरू, त्यति नै हो।
हजुर हजुर।
मेन त कुछ न कुछ आशामा चाहिँ बसिरहेको छु।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम एक्स सुब्दार लखन लिम्बू।
लखेन लिम्बू। हजुर, हामीलाई समय दिनुभयो है, धन्यवाद है।
Thank you.
बाट तपाईँको नाम चाहिँ?
मेरो नाम जगत भट्टराई हो।
हजुर
म लोधोमा ग्राम पञ्चायत भाग 2 गोहिरी गाउँ निवासी हुँ।
हजुर
र गत 17 सेप्टेम्बर र 4 अक्टोबरको अविरल वर्षाले गर्दाखेरि मेरो घर क्षतिग्रस्त भएको छ। मेरो घरको बलेसीदेखि उँधो भीषण पहिरो गएको छ र यसपालि त्यो घरमा बसोबासो नहुने स्थिति आएकोले गर्दा घरलाई सार्नुपर्ने भएको छ।
हजुर।
र
संसदलाई
संसद महोदयलाई मैले जुन चाहिँ मेरो मागपत्र अघि पेस गरिसकेको छु र उहाँबाट अवश्य मेरो स्वीकृति हुन्छ भन्ने म आशा राख्दछु र उहाँलाई म यसरी आएर हाम्रो आपतकालीनमा आएर निरीक्षण गरेकोमा हार्दिक बधाई धन्यवाद म ज्ञापन गर्दछु।
हजुर, धन्यवाद है।
नमस्कार सम्पूर्ण श्रोता अनि तपाईँहरूलाई धन्यवाद। यहाँसम्म समष्टिको दार्जिलिङको सुदूर एकदम टाढो ठाउँमा आएर तपाईँहरूले मिडिया कभरेज दिइरहनु भएको छ र तपाईँको प्रश्नमा म उत्तरको के प्रश्न दिन चाहन्छु भने रिम्बिक लोधोमा समष्टिले विगतमा फेसबुक सञ्जालमा देखिरहनु भयो होइन, जस्तो बाढी भयो त्यसपछि यहाँको जनताले यहाँको पीडितहरूले सांसद महोदय र विधायकलाई खोजे र विभिन्न स्थानीय निकायका नेतृत्वहरूले यहाँ गरे होइन आफू जथासक्दो। अनि हामीले ठुलो आशा भनेको अहिले के छ भने वर्तमान सत्ताले गर्न नसक्ने नोक्सानी यहाँ भएको छ जिटिए र ग्राम पञ्चायत माध्यम। अनि हाम्रो आस्था भनेको चाहिँ ठुलो निकाय अथवा देशको सर्वोच्च सत्तामा नै छ र क्षेत्रवासीले त्यति चाहिँ बुझेको छ। रिम्बिक लोधोमा समष्टिले चाहिँ के बुझेको छ भने यो नोक्सानी जुन छ यहाँबाट हामीलाई पुनर्स्थापना चाहिँ केवल केन्द्र सरकार र राज्य सरकारको समन्वय कार्यक्रमले हुन्छ भनेर, अनि त्यस मुताबिक आजको सांसदको भ्रमणलाई पनि त्यो अर्थमा हामीले लिएका छौँ र त्यसै कारण हामीले गठबन्धित दलले पनि त्यो यो भ्रमणलाई चाहिँ हुनैपर्छ अथवा उहाँको आगमन चाहिँ नितान्त आवश्यक छ भनेर बुझेका छौँ।
यो नि भ्रमण सँगसँगै अहिले सोसियल मिडियातिर यो एउटा राजनीतिक माहौल पनि चुलिएको छ है, गोर्खाको समस्या समाधान हुन्छ भन्ने कुराहरू पनि चुलिरहेको छ। विभिन्न निरीक्षण टोलीहरू पनि नियुक्त भइसकेको कुराहरू पनि भइरहेको छ नि। अवस्थामा तपाईँले यसलाई कसरी लिनुहुन्छ?
होइन। अब यहाँनिर हामीले देखिरहेका छौँ हिजो विशेष सत्ताधारी पक्षका केही मान्छेहरू, सत्ताधारी पक्षका चिफ अनित थापाज्यूबाट त त्यस्तो नकारात्मक बयान आएको छैन। उहाँले पूर्वमै भनिसक्नु भएको छ कुनै पनि व्यवस्था आयो भने हामी स्वीकार्य छ भनेर। तथापि तल्लो स्तरको नेतृत्वहरूले एउटा नकारात्मक टिप्पणी गरिरहेको छ। तर जुन के अरे इन्टरलोकेटर नियुक्ति छ त्यो बङ्गाल सरकार, राज्य सरकार, बङ्गालका राज्य सरकार, केन्द्र सरकार अनि यहाँको स्टेक होल्डरहरू, जनता भनौँ न, स्टेक होल्डर भनेको गोर्खाल्यान्ड चाहनेहरू बिचमा समन्वय गरेर एउटा नयाँ व्यवस्था जुन जिटिएलाई रद्द गरेर एउटा नयाँ व्यवस्थामा जानुपर्ने छ, त्यसको समन्वय गर्ने एउटा इन्टरलोकेटर नियुक्ति गरेको हो। त्यसलाई भयभीत दृष्टिले हेर्नुपर्ने देख्दिनँ म विपक्षीका साथीहरूलाई। हामी सम्पूर्ण मिलेर उनीसँग बसेर होइन, इन्टरलोकेटरसँग बसेर हामी साँच्चै गोर्खाल्यान्ड बाइक चाहँदैनौँ भन्ने त्यो कुरालाई पनि राख्न सक्छौँ हामीले। या त यो जिटिए चाहिँ टोटल्ली फेल हो, अनि जिटिए फेल भएको व्यवस्थामा चाहिँ बस्दैनौँ र त्योभन्दा माथिल्लो स्तरको अथवा संवैधानिक निकायको क्षमताशील व्यवस्था दिन्छ भने दिनको निम्ति नै केन्द्र सरकार चाहिँ संवेदनशील भएर अलिकति जिम्मेवार भएर अहिले उहाँलाई नियुक्ति गरेको भनेर बुझ्छौँ। र एउटा कुरा चाहिँ म तपाईँहरूको मार्फत मिडिया मार्फत सन्देश दिन चाहन्छौँ, बङ्गालले राजु बिष्टज्यू एमपी भएर हामी भूमिगत पनि थियौँ, अध्यक्ष विमल गुरुङ अनि हामी भूमिगत हुँदा पनि एउटा मिटिङ भएको केन्द्रीय त्रिपक्ष मिटिङ, अनि दुई दुईवटा त्रिपक्ष वार्तामा बङ्गाल सरकार अनुपस्थिति थिए र त्यो अनुपस्थिति के कारणले भयो त्यो हामीलाई पनि थाहा छैन, बङ्गाल सरकार स्वयंलाई थाहा छ। अनि त्यो अनुपस्थितिको कारणले हाम्रो जुन बढ्नुपर्ने अगाडि छ, व्यवस्थाको लागि अगाडि बढ्नु, चाहे त्यो गोर्खाल्यान्ड होस् चाहे बिपिएस होस्, त्यो बढ्ने क्रम रोकियो। अनि किन बङ्गाल सरकार आएन र बङ्गाल सरकारलाई चाहिँ केन्द्र सरकारसँग यो दार्जिलिङ विषयमा, गोर्खा जातिको उन्मुक्तिको विषयमा कसरी समन्वय गरेर एउटा टेबलमा ल्याउनुपर्छ भन्ने विशेष विषयलाई ध्यान दिएर चाहिँ केन्द्र सरकारले नियुक्ति गरेको। तर यसलाई चाहिँ मिडिया मार्फत विभिन्न विभिन्न आफ्नो आफ्नो, अब अहिले त बाठेको जमाना छ, घरमा बसेर फेसबुकमा लेख्ने छ, केही नबुझी टिप्पणी गरिरहेको छ। र म दर्शकलाई चाहिँ तपाईँकोमा मिडिया मार्फत चाहिँ सोझो त्यही कुरा बताउन चाहन्छु। इन्टरलोकेटर भनेको चाहिँ हाम्रो समस्यालाई चाहिँ अहिले भएको परिस्थितिमा चाहिँ समाधान गर्नुको लागि आएको हो
विशेष यहाँ आजको यो भ्रमण है कस्तो के रहन्छ सर, अलिकति त्यो पनि
होइन, एकदम सार्थक रहन्छ। सांसद महोदय आउनु भनेको चाहिँ के भने हाम्रो समस्या चाहिँ उहाँले आएर यहाँ तुरुन्तै जादुको छडी जस्तो केही दिनुहुन्न होला, तर प्रशासनिक निकायमा केन्द्र, राज्य अनि विभागीय हुन्छ नि, पहलको गर्ने जहाँबाट जे पाउनु छ त्यो ठाउँमा चाहिँ हाम्रो जग्गा देखिन्छ होइन। हुन त सबै निकायका नेतृत्वहरू आयो, अनि राजु बिष्ट आउनु भनेको चाहिँ देशको सर्वस्व निकायले पनि रिम्बिक लोधोमा विशेष फेदी खोला, फेन्जेटार, लोधोमाको जुन गतिविधि छ, यो बाढले बनाएको अस्तव्यस्त अनि क्षति छ त्यो देख्छ भनेर हामीले आशा गरेका छौँ र यसले भविष्यमा राम्रै कुरा ल्याउँछ भनेर, राम्रै प्रतिफल ल्याउँछ भनेर विश्वास पनि साँचेका छौँ। एउटा दलीय भए साङ्गठनिक एउटा कुनै दल होइन, कुनै पार्टीलाई लिएर गरेको होइन, यो समग्र रिम्बिक लोधोमा समष्टिलाई लागेको चोट छ, जुन नोक्सानी छ, त्यसलाई निराकोल गर्नु, त्यसको समाधानको हेतु सांसदले एउटा जनप्रतिनिधिको रूपमा र हामी एउटा उहाँलाई भोट दिने होइन, उहाँलाई भोट दिने हैसियतले हामी सबै भेला भएको छौँ र उहाँ पनि एक जनप्रतिनिधिको रूपमा भ्रमण भइरहेको छ र सम्पूर्ण सरसमाजले उहाँलाई अपेक्षा गरेको छ। र जस रिम्बिक लोधोमा समष्टिमा विशेष फेदी खोला र फेन्जेटारमा सांसद त्यो दुःखको घडीमा होइन, अहिलेको भयावह अनि पीडाको घडीमा त्यहाँ पुग्नु भनेको चाहिँ एउटा ठुलै महत्त्व बोक्छ र यसले ठुलै सन्देश दिन्छ र ठुलै प्रतिफल ल्याउँछ र भन्ने आशा पनि छ र सम्पूर्णलाई सकारात्मक भएर यो।